विगतका सरकारमा पनि हामीले धेरै कुरा राख्यौँ, त्यसमा केही कुराहरू उनीहरूले सुने, तर जति सुन्नुपर्ने छ उनीहरूले त्यसलाई सुनेको छैन। हाम्रो भनाइ के छ कि हाम्रो देशमा आफ्नो उत्पादन र आफ्नो देशमा रहेको उद्योगलाई स्वावलम्बी बनाउनलाई, उनीहरूलाई अझ अगाडि बढाउन सरकारले नीति ल्याउनु पर्यो। उद्योग मैत्री नीति आयो भने नै हाम्रो उद्योग फस्टाउँछ र देशमा विकासको काम हुन्छ। भन्सार ड्युटी घटाएर हामीले अगर गर्न सक्यो भने हामी किन रक्सोल, यहाँको जनता किन रक्सोल जान्छ? त्यही चिनी यहाँ सस्तो पाउँछ, त्यही कपडा यहाँ सस्तो पायो भने मान्छे रक्सोल किन जान्छ? समय समयमा नेपालको उद्योग व्यवसायलाई ठुलो नै धक्का पुगाउँदै आएको छ, तर हामी नेपाली उद्योगी व्यवसायी यसले हतोत्साहित छैनौँ। हामी अगाडि आउन चाहिरहेछौँ र गर्न पनि सक्छौँ, तर त्यसको लागि हाम्रो यस देशको सरकारको धेरै ठुलो आवश्यकता रहेको छ।
नमस्कार अनि स्वागत छ तमाम दर्शकहरूलाई। नेपाल पोस्ट मिडिया प्रणालीद्वारा सञ्चालित एनपी टिभीमा म मनोज पटेल यहाँहरूलाई स्वागत गर्न चाहन्छु। सीमाञ्चल बहसमा यतिखेर हामी उपस्थित छौँ र सीमा क्षेत्रको तमाम गतिविधि, राजनीतिक चर्चा, सामाजिक विश्लेषण, हरेक विषयवस्तुमा हामी छलफल, चर्चा, परिचर्चा गर्दै आएका छौँ। र यतिखेर वीरगञ्ज एउटा इकोनोमिकल क्यापिटल पनि हो र वीरगञ्जका उद्योग धन्दासँग सम्बन्धित एकजना व्यक्तित्व आजको छलफलमा हाम्रो बहसमा यतिखेर मसँग हुनुहुन्छ स्टुडियोमा। सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु। वीरगञ्ज उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष माधव राज पालजी आज हामीसँग बहस गरिरहनु भएको छ। देशको वर्तमान अहिले नयाँ जनादेश जुन आएको छ, देशमा राजनीतिक परिवर्तन भएको छ, यो विषयमा पनि म उहाँसँग जिज्ञासा राख्नेछु र उद्योग धन्दालाई कसरी अगाडि अब बढाउन सकिन्छ यो विषयमा पनि म उहाँसँग आफ्नो जिज्ञासाहरू, जनताको प्रश्नहरू म राख्ने प्रयास गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु। माधव सर, हाम्रो छलफलमा यहाँलाई स्वागत छ।
धन्यवाद।
अब म बहस सुरु गर्न चाहन्छु। सर्वप्रथम अब देशमा एउटा आमूल राजनीतिक परिवर्तन भनौँ अथवा जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकदमै राम्रो जनादेश दिएको छ, स्थिर सरकार बनाउने म्यान्डेट एउटा दिएको छ। तपाईहरू पनि जहिले पनि स्थिर सरकार होस्, उद्योग धन्दा फलोस् फुलोस् अभियानैमा रहनुहुन्छ। यसलाई तपाईहरूले कसरी लिनुभएको छ यो परिवर्तन अथवा यो अब सरकार बन्न गइरहेको छ, यो सरकारले के गरिदिँदाखेरि अझ उद्योग धन्दाहरू विकास हुन्थ्यो, रोजगारी यहाँहरूले सृजना गर्न सक्नुहुन्थ्यो, कसरी लिनुभएको छ, के प्रतिक्रिया छ यहाँहरूको?
सर्वप्रथम त म नेपाली जनतालाई उहाँले यो नयाँ सरकार चुनेको छ त्यसको लागि धन्यवाद दिन चाहन्छु र आउने दिनमा यो सरकारसँग हाम्रो नेपाली जनताको जुन अपेक्षा छ त्यसलाई मूर्त रूप दियोस् र यो नयाँ आउने सरकारलाई पनि म एउटा शुभकामना दिन चाहन्छु। र अहिले जुन देशको स्थिति छ, विगतका केही वर्षदेखि तपाईँहरूलाई कोरोना कालपछि फेरि तपाईँको युक्रेन तथा रसियाको युद्ध, त्यसबाट अहिले उम्किन पाएको छैन। फेरि अहिले तपाईँ इरान र अमेरिका इजरायलको युद्ध, यो यावत कुराले समय समयमा नेपालको उद्योग व्यवसायलाई ठुलो नै धक्का पुगाउँदै आएको छ। तर हामी नेपाली उद्योगी व्यवसायी यसले हतोत्साहित छैनौँ। हामी अगाडि आउन चाहिरहेछौँ र गर्न पनि सक्छौँ, तर त्यसको लागि हाम्रो यस देशको सरकारको धेरै ठुलो आवश्यकता रहेको छ।
अब जस्तै कि राज्यले अहिले तत्कालै अब सरकारको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीका बालेन्द्र शाह बालेनज्यूले अहिले चाहिँ गर्न गइराख्नु भएको छ। अपकमिङ सरकारसँग उद्योग वाणिज्य सङ्घले तपाईँहरू उहाँहरूको नेताहरूसँग भेटघाट हुँदाखेरि अथवा अस्ति नै यहाँकै पर्सा जिल्लाको चारैवटा माननीयज्यूहरूलाई यहाँहरूले चाहिँ स्वागत गर्नुभयो, उहाँहरूलाई अभिनन्दन गर्नुभयो, त्यो क्रममा के छलफल भइरहेको छ र उहाँहरूले जुन फिडब्याक तपाईँहरूलाई दिइराख्नु भएको छ उहाँहरूको कुरासँग तपाईँहरू आशावादी हुनुहुन्छ कि हुनुहुन्न?
विगतका हाम्रो राजसभाको जुन करार पत्र छ त्यो पनि हेर्दाखेरि र हामीले के रहेछ आउने सरकारमा एउटा सशक्त अर्थविद तपाईँको अर्थमन्त्री हुन गइरहनु भएको छ डाक्टर स्वर्णिम वाग्ले। उहाँको विगतका दिनका कार्यहरू पनि उहाँले पनि योजना आयोगको उपाध्यक्ष भएर पनि काम गर्दाखेरि र विभिन्न अन्तर्राष्ट्रिय संस्थामा काम गरेर तपाईँले यस इकोनोमिक क्षेत्रमा उहाँले काम गर्नुभएछ। पक्कै पनि हामीलाई उहाँसँग धेरै ठुलो आशा छ र उहाँले पनि हाम्रा कुराहरू बुझ्नुभएको छ। विगतका दिनमा पनि उहाँले धेरै कुराहरू राख्नुभएछ। आउने दिनमा हामी यो यो गर्छौँ, जस्तो उहाँले एउटा भन्नुभएछ राजनीतिक ट्रेड युनियनलाई हामीले एकदम हटाउँछौँ। हाम्रो पनि समय समय यही माग आएको छ कि उद्योग व्यवसाय क्षेत्रमा निर्बाध रूपले व्यापारीले काम गर्न पाओस्, त्यस्तो माहौल हुनुपर्छ। कसैले नयाँ उद्योग अगर लगाइरहेछ भने आजको दिनमा यस्तो समस्या छ, जुन गाउँमा तपाईँ लाउनु भइरहेछ त्यहाँको वार्ड अध्यक्षले चाह्यो भने तपाईँको उद्योग चल्छ, नत्र चल्दैन। त्यस्तो माहौलबाट हट्नु पर्यो। र म त चाहन्छु कि हरेक प्रदेशमा एउटा राम्रो क्षेत्र हेरिकन औद्योगिक क्षेत्रहरू हुनु पर्यो। किनकि हामी कुनै उद्योग आफ्नो लगाउँदाखेरि अगर हामी औद्योगिक क्षेत्रको बाहिर लगाइरहेछौँ भने हामीले लगाएको उद्योगको छेउछाउमा पहिले बिस्तारै चिया पसल आउँछ, त्यसपछि नास्ताको पसल आउँछ, बिस्तारै बिस्तारै ट्रान्सपोर्ट आउँछ, बिस्तारै बिस्तारै त्यो बस्ती बस्दै जान्छ। अब त्यो बस्ती बसिसकेपछि त्यो उद्योगलाई फेरि उनीहरूले टर्चर गर्न सक्छ कि तपाईँको पल्युसनले हामीलाई गाह्रो भयो, यस्तो यस्तो भयो, सुरु हुन्छ।
आन्दोलन धरनाहरू सुरु हुन्छ, त्यसपछि।
अनि अर्को कारण के छ कि तपाईँको राजनीतिक ट्रेड युनियनले जुन हाम्रा वर्कर्सहरूभित्र गएर जुन एउटा माहौल बिगार्ने काम गर्छ, त्यसले पनि उद्योग व्यवसाय क्षेत्रलाई धेरै हानि नोक्सानी भइरहेको छ।
जस्तै कि यो कुराहरू त तपाईँ यसभन्दा विगतको पहिलाको सरकारलाई पनि यहाँहरूले भन्नुभयो, उहाँहरूले गर्न सक्नु भएन या उहाँहरूले इच्छा राख्न सक्नु भएन। अब यो जुन सरकार बन्न गइरहेको छ, यो सरकारसँग उद्योग वाणिज्य संघ कतिको आशावादी छ?
विगतका सरकारमा पनि हामीले धेरै कुरा राख्यौँ, त्यसमा केही कुराहरू उनीहरूले सुने, तर जति सुन्नुपर्ने छ उनीहरूले त्यसलाई सुनेको छैन। हामी यो भन्न सक्छौँ, नसुनेको होइन, किनकि आजको दिनमा हामी जुन व्यापार गरिरहेछौँ त्यसमा कहीँ न कहीँ धेरै कुराहरू हामी सुधारका राख्छौँ। त्यसमा हाम्रो सोच हुन्थ्यो कि बढीभन्दा बढी सुनेर त्यसलाई यस देशको आर्थिक क्रान्तिलाई अगाडि बढाउने जुन कार्य हुनुपर्छ त्यो हुनुपर्थ्यो, त्यो चाहिँ कमी भएको थियो। र आउने सरकारसँग हाम्रो कारण के छ कि उहाँहरू पनि नयाँ पार्टी हुनुहुन्छ र देशको लागि के गर्ने उहाँहरूले पनि सोच राख्नु भएको छ। र कुनै पनि देशको विकासमा आर्थिक क्षेत्रको ठुलो भूमिका रहन्छ र पक्कै पनि मलाई लाग्छ कि यो पालिको सरकारले आफ्नो जुन जनताको म्यान्डेट पाएछ त्यसमा सफल हुनको लागि आर्थिक क्षेत्रलाई पक्कै पनि आफूसँग लिएर हिँड्छ होला, हामीले आशा लिएका छौँ।
अब जस्तै कि माधवजी, यो जहिले पनि सरकार र तपाईँहरू उद्योगपतिहरूसँग जहिले पनि एउटा टसल रहन्छ। अब जस्तै कि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि ठुलो रोजगारी सृजना गर्ने, युवाहरूलाई रोजगारी दिने, देशमै युवाहरूलाई बस्न चाहिँ त्यस्तो खाले वातावरण बनाउने उहाँहरूले भन्नुभएको छ। र सरकारले चाहिँ सरकारी स्तरमा धेरै सरकारी सेवामै भन्नुपर्दाखेरि धेरै रोजगार दिन सक्दैन, यहाँहरूको पनि सहयोग, उद्योगहरूको पनि, उद्योगपतिहरूको पनि सहयोग रहन्छ। तर तपाईँहरू उद्योगहरू नेपालमा के हेरिन्छ भने यहाँको कच्चा पदार्थसँग रिलेटेड उद्योगहरू तपाईँहरू स्थापना अलि कमै गर्नुहुन्छ, अलि बढी ट्रेडिङ बिजनेसमै यहाँहरूको बढी ध्यान हुन्छ। यदि सरकारले त्यस्तो वातावरण बनाइदियो भने ठुलो ठुलो उद्योगहरू खोल्ने र त्यसमा ठुलो रोजगारी सिर्जना हुने र नेपाली युवाहरूलाई चाहिँ रोजगारी दिने वातावरण बन्न सक्ने अवस्था अथवा त्यो दिशामा तपाईँहरू काम गर्न चाहिरहनु भएको छ कि छैन यो सरकारसँग?
आउने सरकारसँग हाम्रो निकट भविष्यमै जुन सरकार बनेको केही दिनमै हामी एउटा छलफल गर्ने पनि वातावरण बनाउँदैछौँ। हाम्रो भनाइ के छ कि हाम्रो देशमा आफ्नो उत्पादन र आफ्नो देशमा रहेको उद्योगलाई स्वावलम्बी बनाउनलाई, उनीहरूलाई अझ अगाडि बढाउनलाई सरकारले नीति ल्याउनु पर्यो। उद्योग मैत्री नीति आयो भने नै हाम्रो उद्योग फस्टाउँछ र देशमा विकासको काम हुन्छ। अर्को हाम्रो सरकारले जुन आफ्नो चालु खर्च छ त्यसलाई कम गर्नुपर्छ र विकासको खर्चलाई बढाउनुपर्छ। जबसम्म विकासको खर्च बढ्दैन बजारमा अर्थतन्त्र चलायमान हुँदैन। त यो कहीँ न कहीँ हाम्रो सरकारले यो बुझ्नुपर्छ। र अर्को कुरा के भन्न चाहन्छु, हामी जुन आयात गरिरहेछौँ हामी आफ्नो मर्जीले खुसीले गरेको होइन, तर मार्केटको वातावरणले गर्दा हामीले आयात गर्नु परिरहेको छ। हाम्रो देशमा हामीले उत्पादन गर्नलाई त्यस्तो माहौल सरकारले बनाइदिनु पर्यो, पक्कै पनि हामी उद्योगलाई फस्टाउँदै अगाडि लानेछौँ। र अर्को ठुलो समस्या जुन मैले आज देशमा हेरिरहेको छु, हाम्रो ग्रे इकोनोमीको ठुलो एउटा समस्या छ। त त्यो ग्रे इकोनोमीलाई रोक्नलाई हामीले 1700 किलोमिटर खुल्ला बोर्डरले कहिले पनि रोक्न सक्दैनौँ। त्यसको लागि कहीँ न कहीँ हामी नीतिलाई नै सुधार गर्नुपर्छ। त्यसको लागि हामीले सरकारलाई, विगतका सरकारलाई पनि भनेछौँ र यो सरकारलाई पनि हामी भन्न के चाहन्छौँ कि 100वटा वस्तु हामीले आइडेन्टिफाई गरौँ जसको भन्सारमा मूल्य एकदम हाई छ र त्यो सँगसँगै भ्याट जोडेर हामी लिने गर्छ। त्यो आइटमको भारतमा के दर छ र भारतमा उनीहरूले कति जीएसटी लिइरहेछ। मान्नुहोस् कुनै आइटम हामी कहाँ 30% ड्युटीको छ र त्यो आइटमको मूल्य भारतमा 100 रुपियाँ र जीएसटी 18 रुपियाँ गरेपछि 118 रुपियाँ पर्न जान्छ।
हजुर हजुर,
अगर त्यो ग्रे इकोनोमीबाट वीरगन्जतिर आयो भने 5% थप गर्नुभयो भने 123 रुपियाँमा आइहाल्छ। तर त्यही हामीले भन्सार मार्फत ल्यायो भने त्यो हामीलाई जीएसटी त छुट हुन्छ, 100 रुपियाँको सामानमा 30% ड्युटी र भाडा बढ्यो र त्यसपछि भ्याट जोडेर कमसेकम 150 रुपियाँ करिब पुग्न जान्छ।
इम्पोर्ट गर्दाखेरि
त ग्रे मार्केटबाट 123 रुपियाँ वीरगन्ज पुगिरहेछ।
अनि सिस्टमेटिक 150 रुपियाँ त भन्नुहोस् कसरी हुन्छ? कहीँ न कहीँ हामीले अगर त्यो ड्युटी घटाएर 30%लाई हामीले 15%मा ल्यायो भने त्यो अहिले जुन खर्चको त्यो 123 रुपियाँको हाराहारीमा हामीले ल्याउन सक्यो भने हामीले भन्सारमा त ड्युटी कम पाउँछौँ, तर त्यो बिलिङले गर्दा टर्नओभरमा हामीले भित्र ट्याक्सहरू पाउन सक्छौँ र जुन भन्सारमा हामीले घटी भएको छ ड्युटी त्यो चाहिँ त्यहाँबाट हामी लिन सक्छौँ र सिस्टमेटिक च्यानलबाट कारोबार बढ्न सक्छ र ग्रे इकोनोमीलाई हामीले रोक्न सक्छौँ। यो हाम्रो
अनि अर्को कुरो पनि यसमा म जोड दिन चाहन्छु। जस्तै कि माधवजी, जहिले पनि हामी कुरा गर्छौँ सीमाको जुन बजार छ अथवा वीरगञ्ज बजार छ अथवा भैरहवाको बजार छ अथवा यो जति पनि खुला सीमा क्षेत्र नजिकै जुन बजारहरू छ अथवा बोर्डर साइडका जुन बजारहरू छ नेपाली बजारहरू, त्यो नेपाली बजार र भारतीय बजार अथवा वीरगञ्ज रक्सौलको हरेक सामानमा डिफरेन्ट जुन एउटा छ, त्यो डिफरेन्टलाई पनि अलिकता कम गर्यो भने वीरगञ्जको व्यापार पनि बढ्न सक्छ अथवा रक्सौलै जानुपर्ने, वीरगञ्जभन्दा अलिकता धेरै सस्तो रक्सौल पाएर सबै मान्छे रक्सौल गइरहेछ, वीरगञ्ज सुकिरहेको छ। यस्तो पनि कुनै योजनाहरू ल्याउन यो सरकारलाई जरुरी छ?
यही हामीले जुन अहिले सजेसन दियो नि, भन्सार ड्युटी घटाएर हामीले अगर गर्न सक्यो भने हामी किन रक्सोल, यहाँको जनता किन रक्सोल जान्छ? त्यही चिनी यहाँ सस्तो पाउँछ, त्यही कपडा यहाँ सस्तो पायो भने मान्छे रक्सोल किन जान्छ? त्यस्तो जाममा गएर भिडभाडमा गएर टाइम खराब गरेर भन्दा। त्यसैले हामीले सरकारलाई बारम्बार भनिरहेछौँ कि हामीले जुन हाई ड्युटी राखेका सामानहरू जुन बढी ग्रे मार्केटबाट छिरिरहेछन् तिनीहरूको ड्युटी कम गरेर हामीले 100वटा त्यस्ता वस्तुलाई एकचोटि ट्रायल बेसिसमा ल्याउँ र त्यसको जुन परिणाम हुन्छ त्यसले हामीलाई भोलिको दिनको बाटो देखाउँछ।
हेरौँ हेरौँ, हजुर हजुर,
हामीले यही बारम्बार डिमान्ड गरिरहेछौँ सरकारलाई।
यो सम्भव छ? सरकारले नीतिगत तहमा निर्णय गर्यो भने यो सम्भव छ,
यो 100% यो सरकारले आउने बजेटमा यो चिजलाई सुधार गरेर लग्यो भने र त्यसको रिजल्ट आउने दसैँ र तिहारमा पनि देखिन्छ।
व्यापार बढ्छ, सीमा नाकामा व्यापारहरू बढ्छ।
एकदम 100 सीमा नाका होइन, भित्रसम्म व्यापार बढ्छ यसले।
अब माधवजी, हामी अलिकता यो जुन उद्योग वाणिज्य सङ्घ छ अथवा वीरगञ्ज औद्योगिक कोरिडोर जुन छ अथवा भैरहवामा नवलपरासी सीमाको जति पनि उद्योगहरू छ, विराटनगर बुटवलतिरका उद्योगहरू जुन छ, यो मिडल इस्टमा जुन लफडा अहिले भइरहेको छ अथवा युद्ध जुन चलिरहेको छ, यो युद्धबाट कच्चा पदार्थहरू पाउन सक्ने अवस्थाहरू घट्दै गइरहेको छ र बाहिरबाट आउने कच्चा पदार्थहरूको अभावको कारण धेरै उद्योगहरू बन्द हुन सक्ने सम्भावना छ। वीरगञ्जको स्थिति के छ?
जस्तो अहिले भर्खरै तपाईँले अस्ति केही दिनदेखि न्युजहरू हेर्नुहुँदैछ, सबभन्दा ठुलो अभाव हुनेवाला छ हाम्रो फर्टिलाइजरको, प्लास्टिक उद्योगको र मेटेरियलमा प्रब्लम आउन देखिसकेको छ।
हजुर हजुर।
पेट्रोलियम प्रोडक्टमा ठिक छ, भारतसँग हाम्रो टाइअप राम्रो छ, त्यसले गर्दा अहिलेसम्म ठिक ठिक स्थिति छ, न राम्रो छ न खराब छ भन्न मिल्दैन। तर आउने दिनमा जस्तो भारतले पनि यता विभिन्न क्षेत्रबाट आफ्नो पेट्रोलियम प्रोडक्टलाई कसरी बढीभन्दा बढी लिएर आफ्नो देशलाई र छिमेकीहरूलाई सहयोग गर्न सक्छ, उनीहरूले लागि परेछन्। मलाई लाग्छ यो आउने नयाँ सरकारले आउने बित्तिकै कुन कुन क्षेत्रमा समस्या आइरहेछ उहाँले पनि यसमा लबिङ गरेर विभिन्न देश र खासकर भारत, चाइना र नजिकैका देशहरूसँग छलफल गरेर हाम्रो देशमा त्यो आपूर्तिको कमीलाई कसरी हामीले सर्ट आउट गर्न सकौँ त्यसतर्फ उनीहरूले आउने बित्तिकै लाग्नुपर्ने स्थिति म हेरिरहेको छु।
अब अलिकता यो मिडल इस्टको जुन झगडा छ यदि लामो गयो भने वीरगञ्जका पनि करिडोरका धेरै उद्योगहरूको अवस्था अथवा कच्चा पदार्थ नपाएर बन्द हुने, बेरोजगारी सिर्जनाहरू गर्न सक्ने सम्भावनाहरू हुन्छ। त्यतातर्फ पनि यो आउने सरकारले अलिकता चनाखो भएर हेर्नुपर्छ।
होइन, मैले पहिले नै भने जुन वस्तुहरूको र मेटेरियलको अहिले डिमान्डमा प्रब्लम आउन गइरहेछ त्यसको लागि सरकार बन्ने बित्तिकै सबभन्दा पहिला उहाँहरूले यसतर्फ पहल गर्नुपर्छ र डिप्लोमेटिकहरूले आफ्नो एरियामा कसरी विभिन्न देशका डिप्लोमेट्सहरूसँग कुरा गरेर यसको समस्याको समाधानको लागि पहल गर्नुपर्ने मैले स्थिति हेरिरहेको छु।
अब अहिले एउटा नयाँ चर्चा पनि नेपालमा लामो समयदेखि चलिरहेको छ। जहिले पनि हामी पेट्रोलियम पदार्थ अथवा बाहिरबाट एलपिजी ग्यासदेखि लिएर डिजेल, पेट्रोल, मट्टीतेल बाहिरबाट हामी भारी मात्रामा इम्पोर्ट गर्ने देशमा, सानै देश भए पनि हामी गरिरहेका छौँ। नेपालमा अब पानी छ, पानी त्यतिकै खेर गइरहेको छ। पानीबाट ऊर्जा बनाउने अथवा हावाबाट ऊर्जा बनाउने अथवा गोबर ग्यास हामीसँग जुन सामानहरू छ त्यससँग ऊर्जालाई त्यसमा ऊर्जामा परिणत गरेर अन्तर्राष्ट्रिय मार्केटमा अथवा भारत, चाइना, बङ्गलादेशको मार्केटहरूमा त्यतातिर पठाउन सक्यो भने एलपिजी ग्यासको आयात पनि अलि घट्न सक्ने अथवा पेट्रोलियम पदार्थ पनि घट्न सक्ने सम्भावनाहरू छ। एउटा कुरा। अर्को कुरो, अब पर्यटन उद्योगलाई पनि अलिकता राम्रो बनाउन सक्यो भने र कृषिसँग रिलेटेड, कृषिको उब्जनीसँग, कच्चा पदार्थसँग, हामीसँग नै भएको कच्चा पदार्थहरूबाट बन्ने यस्तो उद्योगहरू नेपालमा सञ्चालन आउनु, यो तीनटा कुरामा यदि फोकस गर्यो भने अहिलेको सरकारले त्यो राजनीतिक के अरे निर्णय यदि आयो भने हाम्रो अर्थतन्त्रको विकासमा यसले टेवा पुर्याउँछ कि पुर्याउँदैन?
हाम्रो देशको सबभन्दा ठुलो विषय पर्यटन नै हो। मैले विभिन्न फोरममा पनि भन्दै आएको छु।
हजुर हजुर,
हाम्रो देशको पर्यटन तीन किसिमको छ, एउटा बाह्य पर्यटन छ, एउटा आन्तरिक र एउटा छिमेकी हाम्रो भारत। तीनटा पर्यटकहरू बढी आउँछन्। त हामीले यसमा हेर्नु पर्यो कि कुन पर्यटकले बढी खर्च गरिरहेछ, त्यस क्षेत्रलाई बढीभन्दा बढी हामीले सुविधा दियौँ। मेरो भनाइ खालि उनीहरूलाई होइन, हामीले त आन्तरिक, छिमेकी र बाह्य तिनटैलाई कसरी अतिथि देवो भवको हिसाबले विभिन्न सेक्टरबाट तिनीहरूलाई कसरी हामीले आकर्षित गरौँ र पर्यटनलाई हाम्रो देशभित्रै कसरी बढीभन्दा बढी मान्छेलाई बाहिर जानुभन्दा पहिला भित्र नै हामी पर्यटनमा इन्भल्भ गराउँ।
प्रमोट गर्नु पर्यो
र यो मिडल इस्टको जुन अहिले युद्ध भएको छ त्यसले ठुलो अपर्च्युनिटी छ नेपाललाई। जुन भारत हाम्रो छिमेकी राष्ट्र छ, त्यहाँका मान्छेहरू जुन दुबईतिर यो नयाँ गर्मीको मौसम या यस्ता दसैँतिरको मौसमहरूमा यताउता जुन बढी जाने गरेका छन्, तिनीहरूलाई कसरी हामी नेपालतिर आकर्षित गरौँ, त्यस्ता कार्यक्रमहरू। र हामी हुनसक्छ कि एउटा राम्रो भारत र नेपालको पर्यटनको जोइन्ट भेन्चर गरेर त्यसमा हामी पनि काम गर्दा धेरै ठुलो अपर्च्युनिटी भेट्नेछ। र म एउटा हाम्रो सङ्घीय सरकारसँग मैले हिजो पनि हाम्रो चारटै सांसदलाई पनि भने, अहिले पनि वीरगन्जमा पोखरा जाउँ भनेर नाराका साथ होटल एसोसिएसनको कार्यक्रम त्यहाँ पनि मैले राखेँ। हाम्रो जुन भारतीय पर्यटक जुन बाई रोड नेपालमा आउँछन् तिनीहरूको भन्सारको जुन रसिद गाडीको काटिन्छ त्यो रसिद हामीले अनलाइन मार्फत इन्डियन युपिआई हो त्यो पनि कुरा राख्छु।
अथवा बाटोमा पनि दुख जुन दिन्छ
मलाई युपिआई मार्फत या इन्डियन ब्याङ्किङ च्यानल मार्फत अनलाइन नै हुन सक्यो भने त्यो भन्सारमा आएर 1 घन्टा, आधी घन्टा, 1.5 घन्टा जाममा फस्छन्, त्योबाट बच्न सकेछ। र त्यो भन्सारबाट निस्किने बित्तिकै एउटा चेक पोइन्ट हामी बनाउँ र त्यो चेक पोइन्टमा सशस्त्र, जनपद, ट्राफिक र पर्मिट जुन दिने निकाय छ त्यो र एउटा तपाईँको पर्यटक पुलिस, यो 5वटाको निकाय त्यहाँ राखेर एकै ठाउँमा थलोमा चेक जाँच गरेर एउटा स्टिकर लगाइदियो भने अधिराजभरि कहीँ पनि त्यो गाडीलाई नरोकियोस्, कहीँ पनि प्रब्लम नहोस्, त्यस्तो वातावरण बनाउनु पर्छ। अधिराजभरि यो कार्यक्रम ल्याउनु पर्छ। यसले ठुलो एउटा टेवा पुर्याउँछ पर्यटनलाई। अर्को जुन पर्यटक नेपालमा 5 दिनको लागि पर्मिट बनाएर आएछ, भोलिको दिन उसलाई 2 दिन थप बस्नु छ भने त्यो पनि अनलाइन सिस्टमले भइहालोस् कि बाटोमा आउँदाखेरि उनीहरूलाई पुलिसले हेरेस नगरोस् कि तिम्रो पर्मिट सक्यो, पेनाल्टी लाग्छ या हतारमा भाग्न नपरोस्, त्यो 2 दिनको ठाउँमा 10 दिन बसोस्।
अथवा हतारमा भाग्न नपरोस्,
हाम्रो त त्यस्तो वातावरण बनाउनु पर्छ। अर्को कुरा तपाईँले जुन कृषिको लागि भन्नुभयो, कृषिको सम्भाव्यता धेरै छ, तर कृषिको बारेमा तालिमहरू भयो, मल बिउ बीजको व्यवस्था भयो र नयाँ नयाँ क्रपलाई कसरी कुन कुन क्षेत्रमा लगाएर हामी त्यो प्रोडक्सनको मार्केटमा ल्याउन सकौँ, त्यसतर्फ कृषिले ठुलो काम गर्नुपर्छ। आज हेर्नुहोस्, केही कृषकहरू आफ्नो इच्छाले नयाँ नयाँ क्षेत्रमा काम गरिरहेछन्, तर तिनलाई अहिले पनि सपोर्ट धेरै लिनुपर्नेछ सरकारबाट, त्यो पाइरहेको छैन। जस्तो म एउटा उदाहरण दिन्छु, वीरगन्जमै हाम्रो ब्याङ्किङ सेक्टरबाट एकजना निस्केर अहिले कृषितर्फ लाग्नुभएको छ, 2-3 वर्ष भयो। अहिले उहाँले तपाईँको ड्रागन फ्रुटको खेती गर्दै हुनुहुन्छ, सँगसँगै बिस्तारै बिस्तारै बढाउँदै जानु भइरहेछ। त कुन क्षेत्रमा कुन तरकारीको हुनसक्छ या कुन फलफुलको हुनसक्छ, त्यसको एउटा डेटाहरू तयार भएर हामीले त्यस क्षेत्रमा प्रमोट गर्यौँ भने आजको दिनमा हेर्नुहोस्, कुनै बेलामा हामी यहाँबाट चामल एक्सपोर्ट गर्थ्यौँ, आज हामी चामल इम्पोर्ट गरिरहेछौँ। आज हेर्नुहोस्, साग तरकारी हामीले भारतबाट इम्पोर्ट गर्नु परिरहेछ, जबकि कुनै बेला हाम्रो घरबाटै सबलाई हुन्थ्यो। त यो वातावरण बनाउनु पर्छ कि हामीले घर घरमा खेती होस् खास साग तरकारीको, र हामीले आयात नगर्नु परोस्, किनकि आयातले पनि हाम्रो ठुलो पैसा विदेशी नै गइरहेछ।
कमसेकम हामीलाई चाहिने जति हामी बनाऊ।
हो हजुर। अनि एउटा नेपाल सरकारसँग अरू पनि कुरा गर्छौँ कि हाम्रो घरमा खपत हुने धेरै आइटम छन् जुन सरकारले ब्यान्ड गरिराख्नु भएको छ। आजको दिनमा कालो मरिच जुन गोलमरिच हामी भन्छौँ त्यो व्यापारिक ट्रेडर्सले आयात गर्न सकिरहेको छैन। जब ट्रेडर्सले आयात गर्दैन भने त्यो होटलमा, तपाईँको चिया पसलमा, घर घरमा कसरी पुग्छ? या त त्यो ग्रे मार्केटबाट पुग्छ या कुनै उद्योगले आयात गरेको इलिगल वेमा पुग्छ, दुई तरिका मात्रै हो। तर हाम्रो नेपालमा अहिले ग्रे मार्केटबाटै पुगिरहेछ। त त्यो ग्रे इकोनोमी रोक्नलाई हामीले जुन आइटम ब्यान्ड गरेछौँ, कमसेकम आन्तरिक खपतको लागि कालो मरिच होस्, पूजा सुपारी होस्, चाहे तपाईँको छोकडा होस्, जुन कि हामी हरेकको घरमा पूजामा, घरमा, व्यवहारमा हरेक जग्गा युज हुनेछ, यस्ता आइटमलाई खोलेर सिस्टमेटिक च्यानलबाट हामी आयात गर्ने व्यवस्था बनायो भने कमसेकम हामीले यस्ता आइटमहरू ग्रे इकोनोमीबाट भित्र्याउन हाम्रो सिस्टमेटिक च्यानलमा ल्याउन सक्छौँ।
भित्र्याउन सक्छौँ, अब माधवजी, अब जाँदा जाँदै हामी कार्यक्रमको अन्त अन्त्यतिर छु, 1-2 मिनट म टाइम लिन्छु तपाईँको। धेरै राजनीतिक पार्टीहरूले चाहिँ चुनावमा यो दशकलाई ऊर्जा दशकको रूपमा हामी लाने अथवा ऊर्जामा लगानी बढाउने, यो सरकार जुन छ अहिले बन्ने जुन सरकार छ, यो सरकारले चाहेको खण्डमा अथवा छिमेकीहरूलाई अलि मनाउन सक्यो भने भारत चाइना जस्तो कन्ट्रीहरूसँग सहयोग लिएर ऊर्जामा लगानी भित्र्याउन सकिन्छ र आफूलाई उत्पादन गरेको ऊर्जा भारतलाई बेच्न सक्ने सम्भावना छ, भारतलाई मनाउन सक्छ यो सरकारले?
अब हेर्नुहोस्, कुनै पनि सरकारमा बसेको व्यक्तिसँग केही थिङ्क ट्याङ्क हुन्छन्, पक्कै पनि त्यो टिमले यसमा वर्कआउट गर्छ होला, किनकि आजको दिनमा हाइड्रोमा यति ठुलो लगानी लागिसकेको छ र त्यो छिटो नै हामीले विगतका दिनमा एक्सपोर्ट सुरु गरिसकेका छौँ र आउने दिनको टार्गेट त्यसको 4 गुणा 10 गुणा टार्गेट छ कि हामीले एक्सपोर्ट गर्नु छ। त पक्कै पनि यो सरकारले यस क्षेत्रमा पनि काम गर्छ। र अर्को तपाईँ ऊर्जाकै कुरा गर्दाखेरि हामीले छिमेकी राष्ट्रसँग अलिकति सिक्नुपर्छ कि उहाँले रिन्युअल एनर्जीहरूतर्फ अरू पनि ध्यान दिइरहेछन्, जस्तो सोलर एनर्जी भयो, विन्ड एनर्जी भयो, त हामीले त्यसतर्फ पनि एउटा फड्को मार्नुपर्छ, किनकि हाम्रो मध्य प्रदेशमा कहीँ पनि तपाईँको हाइड्रो पावर लगाउने ठाउँ छैन। तर हामीले मध्य प्रदेशमा अलि यो अमलेशगञ्जको एरियातिर कहीँ सोलर प्लान्ट लगायो भने हुनसक्छ कि त्यसले पनि एउटा ठुलो हाम्रो यस क्षेत्रको ऊर्जाको आपूर्तिलाई सहज गर्न सक्छ। किनकि ल्यान्ड एरियामा तपाईँको जाडो याममा हिउँदको बेलामा अलिकति हुस्सुले गर्दा घामको कमी हुन सक्छ, तर तपाईँ सिमराभन्दा माथि पथलैभन्दा माथि गयो भने वर्षको 365 डेज घाम आउँछ। त यो सोलर एनर्जीको यो चुरे एरियामा हामीले अगर लगाउन सक्यो भने एउटा राम्रो हुनसक्छ।
लगाउन सक्यो भने
अर्को जुन तपाईँले हिजो कुरा गर्नु हामीका 4 जना सांसद आउनुभएको थियो, त्यो सांसदहरूलाई पनि हामीले यस बारा पर्सा क्षेत्रका केही क्षेत्रहरूलाई विकास गर्नुपर्छ। हामीले भने जस्तो नारायणी अस्पताल, तपाईँको ड्राइपोर्ट आइसिपी 2004 सालमा सुरु भएको थियो र त्यसलाई चलायमान बनाउन वीरगञ्ज उद्योग वाणिज्यले ठुलो मेहनत कसरत गरेको थियो, तर आज त्यो आएर ओभर क्यापेसिटीमा चलिरहेछ। तर विगतको दिनमा तपाईँले हेर्नुभयो होला, हाम्रो केन्द्रीय सरकारले यहाँ लगानी नलगाइकन चोभारको ड्राइपोर्टमा लगानी लगाएर त्यो ड्राइपोर्ट आज पार्किङको युजमा काम भइरहेछ। त कहीँ न कहीँ देशमा हाम्रो सङ्घीय सरकारले लगाउनु पर्ने पर्सामा थियो, लगाए गएर तपाईँको चोभारमा।
लगानी यहाँ लगाउनु पर्ने थियो,
त कहीँ न कहीँ केन्द्रीय सरकारको पर्साको क्षेत्रको प्रति नेगेटिभ पहिलेदेखि धारणा थियो, यसमा सुधार गर्नुपर्छ। र किनकि आजको दिनमा भारतको विशाखापट्टनमबाट रेल आउने मार्ग मात्र पनि वीरगञ्ज नै हो र कलकत्ताबाट पनि रेल मार्ग आउने एउटा मात्र वीरगञ्जमै हो। त यस क्षेत्रको विकासमा ठुलो योगदान सरकारले दिनुपर्छ, किनकि वीरगञ्ज एउटा आर्थिक नगरी, औद्योगिक नगरी नभइकन यो एउटा ट्रान्जिट हबको रूपमा छ। यसले देशको विभिन्न क्षेत्रको कमसेकम 50 देखि 52% आयात यहीँबाट भएर त्यसलाई डिस्ट्रिब्युट गरिरहेको छ। त कहीँ न कहीँ सरकारको ध्यान यस क्षेत्र गम्भीर हुन जरुरी छ।
सरकारले यसमा अलि गम्भीर हुन जरुरी छ। अब एउटा अर्को कुरो म यसमा जोडिहाल्छु, एक मिनटमा म तपाईँको जवाब लिन्छु। यो यति बिजुलीको जहिले पनि समस्या उद्योगीहरूले खेप्दै आएको छन्, विगतमा पनि खेप्यो, अहिले गत वर्ष यो यही 6 महिनाकै कुरा लिने हो भने तपाईँहरू बिजुलीको पनि मारमा फ्याक्ट्रीहरूलाई चाहिँ बिजुली पाउँदैन समयमा, यो पनि मार खेपिरहनु भएको छ। अब यो सरकारले यसमा ध्यान दिदोस् भन्ने चाहनुहुन्छ।
यसमा यो सरकारलाई म एउटा सजेसन के दिन चाहन्छु भने हाम्रो बिजुलीको मार हामी कुन बेला खेप्छौँ, नोभेम्बर दिसम्बरदेखि लिएर अप्रेल मईसम्म, किनकि यो ड्राई सिजन हुन्छ, त्यो बेला पानी परेको हुँदैन। त्यस्तो बेलामा हामीले पहिलेदेखि नै भारत सरकारसँग एउटा ट्रिटी गरेर उहाँसँग कति हामीलाई त्यो बेला सर्टफल हुन्छ त्यो आयात पहिलेदेखि हामीले गऱ्यो भने त्यो समयमा हामीले बिजुलीको खपतलाई निर्मूल पार्न सक्छौँ र सहज हाम्रो उद्योग व्यवसाय चलाउन सक्छौँ। किनकि विगतको सरकारलाई पनि हामीले यो कुरा राखेका थियौँ, तर यो कहीँ न कहीँ उनीहरूलाई यो कहाँनिर असहज जस्तो देखिरहेछ, तर अहिलेको हाम्रो निकास चाहिँ यही मैले देखिरहेको छु।
अब तपाईहरूले सबै कुराहरू भन्नुहुन्थ्यो, तपाईहरूले जहिले पनि निजी क्षेत्रले चाहिँ राज्यलाई चाहिँ आफ्नो राय सल्लाह दिँदै आएको छ, तर विगतमा सरकार बनाउने गिराउने खेलमै पनि नेताहरू लागेको देखियो। अब नेपाली जनताले यो सरकारलाई चाहिँ एउटा 2/3 बहुमत दिएको छ र यो बहुमतको प्रयोग गर्दै निजी क्षेत्रसँग मिलेर चाहिँ यो सरकारले अगाडि बढ्न सकेको खण्डमा हामी पनि आशावादी छौँ, तपाईँहरू पनि आशावादी हुनुहुन्छ। नेपालमा अब द्रुत गतिमा विकासको फड्को मार्न सक्छ भनेर हामी सबै नेपालीहरूले आशावादी हामी देखिएका छौँ। जाँदा जाँदै अब हामीसँग थोरै समय भए पनि तपाईँले थोरै समयको निमन्त्रणामा मेरो निमन्त्रणा स्वीकार गरेर यो तमाम विषयहरू संक्षिप्त रूपमा भए पनि साझा गरिदिनु भयो आफ्नो विचारहरू, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
र विशेष धन्यवाद अहिलेसम्म हामीलाई एनपीटिभीमा हेरिरहनुभएका तमाम दर्शक र श्रोताहरूलाई। र यो कार्यक्रम रेडियो सीमाञ्चल 95.1 मेगाहर्जमा आजै बेलुका 6:30 बजेदेखि लिएर 7 बजेसम्म सुन्न सक्नुहुन्छ भन्ने जानकारीको साथमा र आफूलाई पाएक पर्ने समयमा एनपीटिभीमा जुनसुकै बेलामा पनि आएर यो तपाईँ हेर्न सक्नुहुन्छ र अन्य पनि नेपाल पोस्ट डेलीको चाहिँ सोसल साइटहरू छ, त्यहाँ आएर यो भिडियो छलफल बहसहरू सुन्न सक्नुहुन्छ भन्दै आजको कार्यक्रमबाट उद्योग वाणिज्य संघ वीरगञ्जका वरिष्ठ उपाध्यक्ष उद्योगपति हाम्रो माधव राज पाल सरलाई धेरै धेरै धन्यवाद दिँदै म मनोज पटेल पनि ओझेलमा पर्न चाहन्छु। हवस् त, नमस्कार।